फूलकी कोपीप्रति देवकोटा। अनल शिखा झैँ कलिली सुन्दर मधुज्वाला, अनल शिखा झैँ कलिली सुन्दर मधुज्वाला, यो दृग पथमा पक्राउ बसेसरी भन तिमी को ए बाला, भन तिमी को ए बाला। मधुर रहस्यको मुसु मुसु ग्रन्थि रेशमी तहले बाँधी, बाणी तिरस्कारिणी बोल्छौ, सुगन्धका के शब्द कणीहरू सम्मोहनले साधी, सम्मोहनले साधी। आत्मप्रकाशमा नै के भन तिम्रो ब्रीडा लाली, संसारी यो स्तरमा उत्रन शरमिन्छौ कि सुकुमारी। किनकि छ तिम्रा भावहरूको अतिशय मृदुल अलौकिक मसिनो जाली। तैपनि मलया नीलका लहरले फेर उछाल्दा तिम्रा, ओर्लन बोलन पर्सनको मन इङ्गित छर्दछ राम्रा। जीवन कणी सब झलमल बत्ती बलि कसैसँग जाति, मदिर क्षणमा साधी स्वपनी उत्सव चुली कल्पी मुस्क्यौ बैंस सदनमा काँच रङ्गको बहुभाँती, बलि कसैसँग जाति काँच रङ्गको बहुभाँती। अथवा प्रियतम तिम्रो कोही मिठो आँखा मिचौनीले मेरो मुटुको गहिरो दरीमा आई लुकेको छ कि अहिले। लाई मधुरतम क्षणभङ्गुर यो, लाई मधुरतम क्षणभङ्गुर यो अमरताको सारी। एक झलकमा विश्व बुझाउन झर्यो जगतको वारी। अपरिचिता ए परिचय कुन यो, अपरिचिता ए परिचय कुन यो, आदिकालको दिन्छौ मुरली कणीमा वृन्दावनमा सदन लिए झैँ लाग्दछ कहिल्यै। मिर मिर युगमा तिमी निकट जब हुन्छौ, तिमी निकट जब हुन्छौ, तिमी निकट जब हुन्छौ। जय होस् महाकवि देवकोटा।